TV Nepal online television.
यो नन्दीकेश्वर महादेव भनेको हाम्रो पशुपति गुठी पछिको उस्तै उस्तै लेभलमा आउने एउटा आयस्रोत भएको एउटा शक्तिशाली पीठ हो, जुनमा अहिले चाहिँ यसलाई चाहिँ संरक्षण अथवा गुठी संस्थान अन्तर्गत भएको हुनाले या गुठीले हेरोस् या टोलवासी यहाँ जन समुदायले हेर्ने जिम्मा मैले कि तैँले हेर्ने कि मैले हेर्ने जस्तो भइरहेछन्। यो भइरहेको कारणले गर्दाखेरि चाहिँ यो अन्यलमा परिरहेछ। यो अहिलेको अवस्था यस्तो छ कि यसको महत्त्व हेर्ने हो भने पशुपति, यो नाग पोखरी, भवनबाल, यहाँ हिटी पोखरी, कमल पोखरी, यो भवनबाल इत्यादि हाम्रो धार्मिक स्थल रहेको छ। अब यहाँ यो कुरा चाहिँ हेरिटेज बनाउने भन्ने कुराहरू पनि आएको छन् यहाँ, तर हेरिटेज त बनाउने, तर यसको पहिला भित्री मर्मत नदेखाइकन नगरिकन हेरिटेजको कुरा मात्रै उठाएर पनि हुँदैन। हाम्रो यहाँको महत्त्वबारे चाहिँ के छ भने यो आज म नन्दीकेश्वर विषयकोमा चाहिँ कुरा ल्याउँदैछु। यो अहिलेको अवस्था चाहिँ अब नाजुक भइसकेको छ, कुन बेला यो भत्किन्छ र कुन बेला खस्छ पनि थाहा छैन। त्यो भएको हुनाले चाहिँ यहाँ ज्यान जोखिममा छ, भक्तजनहरू पनि दैनिक आउँछन्, पूजा गर्छन् र छिनमै जान्छन्, छिनमै आउँछन्, र पुजारी पनि छिनमै आउँछन्, छिनमै जान्छन्, किनभने ज्यानको जोखिम छ, दिनभरि बस्न सक्ने अवस्था छैन। त्यही भएको हुनाले पूजा पनि अलिकति हामीले राम्रोसँग गर्न सकिएको देखाएको छैन र भक्तजन पनि यहाँ करभरले हामीले पुर्खादेखि गरिआएको हुनाले मात्रै बाध्यताले यहाँ चाहिँ मन हार्न नसकेर आएका देखिन्छन्। अब यो यसको कुरा गर्न पर्दाखेरि चारैतिर यहाँ स्कुल छन्। यो पहिला पनि स्कुल भएको ठाउँ हो र स्कुललाई चाहिँ गुठी संस्थान अन्तर्गत भएको हुनाले चाहिँ यो स्कुल सञ्चालनको लागि चाहिँ पछि स्कुललाई यो दुई तला भवन थियो पुरानो, अनि यता चाहिँ तिनतिर स्कुल थियो। त्यो स्कुल सञ्चालन हुँदै हुँदै आएको थियो र त्यो हुँदै आउँदाखेरि पनि यहाँ जात्रा पर्व पूजा पहिला हुने गर्दथे अरे, त्यो बेला हुने गर्दथ्यो। बिचमा के कारणले रोक्यो यो त अब सम्बन्धित पछि हामी यसको जानकारी लिनेछौँ हाम्रो जानकार व्यक्तिहरूसँग, यहाँका अग्रजहरूसँग। मैले भन्न खोजेको के भनेदेखि यो हामीले अहिले स्कुल राखेको राम्रो कुरा हो र अहिले पनि हामीले स्कुल बनाउँदाखेरि यो धार्मिक सम्पदालाई पनि हामीले जोगाउनुपर्छ भन्ने चाहिँ यहाँ शिक्षकहरू, यहाँ बुद्धिजीवीहरू, वडा अन्तर्गत सबले अलिकति बुझ्नुपर्ने कुरा थियो। यहाँ पूर्व पश्चिम उत्तर दक्षिण चार ढोका थियो पहिला, जब म जन्मेको थिएँ यही नक्साल टोलमा, तर देख्दा देख्दै यो हुँदा हुँदा एउटा ढोका बाँकी छ। अब त्यो ढोका कुन दिन बन्द हुने भन्ने थाहा छैन र छेउछेउमाबाट ढोका सञ्चालन हुन्छ कि भन्ने हामीलाई चाहिँ डर भइरहेछ अहिले। के भइरहेछ भने अहिले यो मात्र दक्षिण ढोका खुल्ला छ र पश्चिम ढोका, उत्तर ढोका, दक्षिण ढोका बन्द भइसकेको छ। र पहिला दुई तल्ला मात्र भवन थियो भनेदेखि अहिले तिन तल्ला भइसकेको छ, जुन मन्दिरको गजुर पनि छेकिसकेको छ। यो पहिला अर्कै स्टाइलको तरिकाको भवन थियो, यो मन्दिर थियो भनेदेखि अहिले अर्कै स्टाइलको 90 सालपछि अर्कै स्टाइलको मन्दिर भएको छन्। हेलो नमस्कार, टिभी नेपालमा यहाँहरूलाई स्वागत छ। आज एउटा नन्दीकेश्वर महादेव वडा नम्बर 1 मा स्थित पर्दछ। अहिले त्यो मन्दिर जीर्ण अवस्थामा छ र सुनिन्छ फेरि त्यो निर्माणको थालनी पनि गरेको छ भन्ने सुनिन्छ र त्यसमा स्पष्ट नभएको कारणले हामीले चाहिँ यसलाई चासोको विषयको भएको हुनाले के कसो भइरहेछ अथवा त्यो सम्बन्धी इतिहास के छ भनेर हामीले एउटा एकदम ज्येष्ठ नागरिक, हाम्रो टोलवासी ज्येष्ठ नागरिक, उहाँसँग पनि इतिहासबारे चाहिँ हामी थोरै सोध्दैछौँ र त्यसपछि हामी एक निरन्तरता दिँदै दिँदै यो कहाँसम्म पुगेको छ, कुन निकायसम्म पुगेको छ भन्ने हामी यो छर्लङ्ग हामी पार्ने कोसिस गर्नेछौँ। उहाँ हुनुहुन्छ हाम्रा बुवा जुजुभाइ महर्जन, हाम्रा नक्सालका चाडुङ्गेमा बस्नुहुन्छ। बुवा, यहाँलाई स्वागत छ टिभी नेपालमा।
नमस्ते।
हजुर, अनि हाम्रो यो नन्दीकेश्वर महादेव छ नि नक्साल वडामा, यो उहाँ त्यो महादेवको विषयमा उहाँ तपाईँलाई चाहिँ इतिहासबारेमा कतिसम्म जानकारी छ, के छ, त्यसको महत्त्व के हो, हजुरले थोरै बताइदिनुहोस् न हामीलाई।
90 साल अगाडि चाहिँ पुरानो शैली मन्दिर भगवतीको ठुलो मन्दिर थियो त्यो चिन्तली मन्दिर।
हजुर
90 सालमा भुइँचालो आयो, भत्क्यो। त्यो भत्काएर जीर्ण भएपछि लथालिङ्ग भएको बेलामा अगाडिको पार्टी पनि सबै भयो, तिनतिरको भयो, भत्क्यो, पछाडिको चाहिँ भत्केन।
हजुर
अनि त्यहाँ एउटा नन्दीकेश्वर गुठीको एउटा वैद्य भन्ने एउटा हाकिम थियो, त्यो हाकिमले त्यो जीर्ण भएको मन्दिर बनाउनलाई उहाँको पहिलेको ठाउँ चाहिँ ठुलो ठुलो थियो। त्यो ठाउँ चाहिँ अगाडिको सतलमा राखेर सतलको ठाउँ त्यहाँ राखिदिएको दिएको त्यो हालिदिएको थियो। त्यो घुमाउ शैलीको मन्दिर बनाएर दिएको अहिलेसम्म घुमाउ शैली नै थियो, घुमाउ शैली थियो।
हजुर
अब बनायो, अब बनाउनु भनेर धेरै जुन मान्छेले त्यहाँ भत्तलले पनि भनेको थियो, मैले पनि भनेको थियो, खोइ भनेको अहिलेसम्म बनाउन सकेको छैन।
हजुर। अब यो बनाउने त कोसिस गरेर होला सायद सम्बन्धित निकायले होइन? हजुरलाई यो सम्बन्धी चाहिँ जुन इतिहास यो कसरी स्थापना भयो हजुरलाई थाहा होला त्यो?
अब त्यो त मैले थाहा पाएको त अब त्यो पहिले मल्लकालदेखि नै स्थापना भएको महारानीले बनाएको भन्थ्यो भन्ने थाहा थियो मलाई।
हजुर हजुर।
महारानीले बनाएर त्यहाँ धुनीधारा पनि हालिदियो, मन्दिर पनि बनाएर नागपुरी पनि बनाएको, रानीले बनाएको भनेको सुनिराखेको थिएँ।
ए हजुर, रानी त रानी, कुन रानी हजुर, कुन पालाको रानी हजुरलाई नाम याद छ?
नाम त मलाई याद छैन, के ईश्वरी भन्थ्यो, नाम त मलाई याद भएन।
ए हजुर हजुर। अनि यो हजुरलाई यो मन्दिरको जुन सङ्कटा मन्दिर छ नि हजुरको छेउमै, महादेवको छेउमै, हजुर, त्यो पहिला त्यहाँ पूजाआजा हुन्थ्यो कि हुँदैन थियो? कुन जातिद्वारा हुन्थ्यो?
पहिला त्यो सङ्कटा पनि त्यहाँ पश्चिमपट्टि सङ्कट कुनामा थियो, त्यहाँ भारतको मन्त्रालयले आएर पूजा गर्थ्यो, त्यहाँ नित्य पूजा गर्थ्यो।
हजुर
90 सालपछि अनि 90 सालपछि पनि 5, 6, 7, 8 साल, 10 सालसम्म, 7 सालसम्म राम्ररी पूजा चलेको थियो।
हजुर।
अनि त्यो पछि त्यो बुढा चाहिँ म छोडेको भयो, छोराछोरीले अब राम्रो पूजा भएन, अनि पूजा रोकेको भयो। अनि यहाँ नि यो त्यहाँ मामबाजे भनेको यो त खोजेर ल्याएर फेरि पूजाको निजी पूजालाई स्थापना गरेको भनेर थाहा छ अहिलेसम्म। अब त्यो मामबाजेले उ भएर अहिले चाहिँ अर्कै पटक बाहुन छ, अहिले अर्कोले अहिले निजी पूजा चलिरहेको छ अहिले।
ए हजुर। ए हजुर हजुर। अनि यो पहिला त्यो पूजा सुरु गर्दाखेरि हाम्रो बाजागाजा बजाउने चलन थियो कि थिएन? अनि आरतीको समयमा चलन थियो कि थिएन?
त्यो बाजा बजाउने त्यहाँ कुसुलेको खान्की थियो, त्यहाँ सुत्ने चारजना चार कुनामा चारजना यहाँ 9 सालकै झ्यापुहरू सुत्थ्यो।
हजुर
त्यसले चाहिँ सालको 4-4 बोरी धान आउने थियो। अनि त्यहाँ पछाडिको बगैँचा छ, बगैँचाको अहिले चाहिँ पार्क बनाएको बगैँचा, त्यहाँ बगैँचाको नाइके बन्ने नाइके दसनारायण भन्ने नाइकी थियो, उसलाई पनि खान्कीको 4 मुरी धान थियो।
हजुर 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 हजुर
उसले चाहिँ अहिले लिप्न भोकामा लिप्दिने लिप्न, अहिले उसको नातिहरूले पनि अहिले पनि लिप्ने चलिरहेको छ, लिप्नु चाहिँ अब निजी पूजा चलिरहेको छ।
हजुर हजुर हजुर। पूजा चलिरहेछ, तर बिहान बेलुका पूजा आरती अगाडि जुन गाजाबाजा र पूजा हुनु अगाडि गाजाबाजा अहिले छ कि छैन?
अहिले बाजा अहिले छैन, बाजा पनि बाजा छैन।
छैन।
त्यो खानकीको पैसा पनि गुठीले दिएन भनेर अब त्यो कुसुलेहरू पनि कुसुलेहरू बाजा बनाएर पनि आएन, अब बाजा साजा छैन।
हजुर। ए हजुर हजुर
त्यो खानकीको उनीहरूले खानकीको थियो त्यहाँ फेरि तलमा बनाएर फेरि एकजना राखेको थियो, त्यसैले पनि चार मुरी थियो। अनि पछि सबै गुठीले पनि पैसा दिइरहेको छ। अहिले त्यो पनि त्यो तललाई पनि पैसा पनि दिएर त्यो तल पनि त्यो बिचमा अहिले केही पनि छैन। अहिले
हजुर। जुन यो सङ्कटाको मन्दिर भन्यौँ नि, शिवजीको सङ्कटा मन्दिर पहिला कुन वज्राचार्यद्वारा हुन्थ्यो कि ब्राह्मणद्वारा हुन्थ्यो पूजाहरू?
उयो भट्टैद्वारै हुन्थ्यो। पहिलो निजी पूजा गर्छ, निजी पूजा गरेर अनि सङ्कटा पूजा गरेर अनि वरिपरिको त्यहाँ अरू अरू देवताहरूको पनि पूजा गर्छ।
ए पहिला त्यहाँ वज्राचार्यहरूले पूजा गर्थे कि गर्दैन थियो पहिला?
त्यो सङ्कटालाई त विधिपूर्वक पूजा गर्नुपर्छ होइन?
त्यहाँ पूजा गर्थ्यो।
हजुर हजुर। त्यो बाहुनहरू ब्राह्मणहरूले नै गर्थ्यो कि
बाहुनले
अहिले त ब्राह्मणले गरिरहेछ होइन?
अहिले त्यो
पहिला 90 सालतिर पनि बाहुनले नै गर्थ्यो,
बाहुनले भक्तले गर्थ्यो।
भट्टले नै गर्ने गर्थ्यो। ए। अनि हजुरलाई यो नन्दीकेश्वरको जुन फुलबारी बगैँचा भन्ने छ नि, नन्दीकेश्वरको स्रोत आय स्रोत होइन त, यो नन्दीकेश्वरको सम्पत्तिहरू कति छ जस्तो लाग्छ हजुरलाई?
त्यसको सम्पत्ति त यति भनेर ठेगाना छ। अब त्यहाँ बारी गाउँमा त आउँथ्यो, त्यहाँ 100 मुरी त चाहिँ सरुवा चामल आउँथ्यो त्यहाँ।
हजुर
अनि छोरो आउँथ्यो। अनि शिवरात्रिमा त्यहाँ हन्डी बनाएर 8 दिनसम्म हन्डी बाँड्थ्यो।
हजुर
त्यहाँ आउने जतिलाई त्यो मरिसेहरू या नेपालको गरिबीहरू आएर सयौँ मान्छे हुन्थ्यो।
हजुर हजुर
8 दिनसम्म त्यहाँ हन्डी बाँड्थ्यो।
हजुर हजुर। अनि यो जुन नन्दीकेश्वरको अहिले जीर्ण अवस्था छ हजुरको होइन, अब यो भूकम्पले पनि धेरै बिचल्ली भएको रहेछ। हामी भित्र पनि गएर हेऱ्यौँ र खिच्यौँ पनि होइन, त्यहाँ त अहिले भत्किने अवस्था नै छ। पूजा गर्दाखेरि पनि कुन बेला खस्छ, को मर्छ, भक्तजन मर्छ कि पुजारी मर्छ, अलिकति अत्यास लाग्दो देख्यौँ हामीले होइन।
के
अब त्यो हुँदाखेरि पनि सम्बन्धित निकायले अनि यहाँ टोलवासीहरूले किन यो पहल नगरे जस्तो लाग्छ बुवालाई?
यो वडाले पनि बनाउँछ बनाउँछ भन्थ्यो।
हजुर
त्यहाँ भक्तबाजीको छोराले पनि बनाउँछु भनेर मैले कागज पनि देखाएको थियो।
हजुर
त्यो खोइ अहिलेसम्म बनाएको होइन। बुवाले पनि वास्ता गरेन, त्यो बाजेले पनि तपाईँलाई म सोध्न आउँछु, पुरानो के के थाहा छ भनिदिनुहोस् भनेर मैले भनेको पनि थिएँ। बाजेलाई पनि अन्तर्वार्ता दिएको थिएँ।
हजुर हजुर। ए बुवालाई अब यति नै दुःख दिएँ हजुरलाई होइन। यो सम्बन्धित चाहिँ इतिहास सम्बन्धी बुवाले भनिदिनु भयो। यो टिभी नेपालले बुवालाई धेरै धेरै धन्यवाद दिँदछ। र अब यस सम्बन्धमा के के भएको छ भनेर जुन हामी अरू निकायमा पनि गएर बुझ्नेछौँ र पुजारीलाई पनि कुरा गर्नेछौँ। र स्कुल, त्यो स्कुल अहिले रहेको छ, त्यो स्कुल नन्दीकेश्वर महादेव स्थापना जुन भयो त्यसपछि कति वर्षपछि कति सालदेखि चाहिँ हजुर त्यो नन्दी स्कुल चाहिँ सञ्चालन हुँदै आएको छ हजुरलाई थाहा छ?
त्यो स्कुल चाहिँ यो बजरङ्गी राजा बनेको यहाँ नारायण चौक बजरङ्गी राजा बनेको, बझाङको राजा आएर बना त्यही बेलादेखि भन्दा त्यही 1900 अघि नै राणा पालोदेखि त्यहाँ।
त्यो स्कुल पहिलादेखि थियो कि पछि छ?
अनि त्यो स्कुल अनि पछि त्यहाँ अनि त्यहाँ कान्छा बाजे भने एउटा बाहुन बाजेले पढाउँथ्यो।
हजुर हजुर हजुर।
म पनि त्यो 90 सालसम्म मैले बार्खरीसम्म पढेर मैले पनि त्यहीँ पढेको।
ए त्यहीँ पढ्नुभयो बुवाले?
मैले त्यो बालमा पढेर 90 सालसम्म मैले बार्खरी सबै पढेको थिएँ।
हजुर।
अनि भुइँचालो आयो, आयो अनि खाना खान छुटेको थियो।
ए हजुर हजुर
अनि त्यहाँदेखि पढ्नु पनि गएन। त्यहाँ अनि त्यो पढ्ने पनि एउटा तलुवा थियो, तलुवा पनि त्यो गुठीबाट त्यहाँ दिन्थ्यो। त्यो बाजेलाई पनि त्यो खान्टी बुकी बनाएर त्यो चिनबाट दिने गरेको थियो।
हजुर हजुर। अनि बुवालाई एउटा सानो कुरा सोधौँ, यो महादेव स्थानमा पहिला चार ढोका खुल्ला हुन्थ्यो होइन, पूजा हुँदा चार ढोका खुल्ला हुन्थ्यो। अहिले जुन ढोकाहरू सबै बन्द छन् र एउटा ढोका दक्षिण साइडको मात्र होइन बुवा, दक्षिण साइडको मात्र खुल्ला छ अहिले। र हामी त्यहाँ गएर हेऱ्यौँ र कुना कुनामा पनि
पश्चिम पश्चिम साइडको मात्रै खोल्छ अहिले।
हजुर अहिले सबै ढोका बन्द भएको अवस्था देखिन्छ,
ढोका त अहिले त पश्चिम, पहिले त साह्रै ढोका खोलेर निची पूजा हुन्थ्यो, बाजा बजाएर चाहिँ घन्टौँ पूजा हुन्थ्यो, बाजा बजाएर हुन्छ।
नित्य पूजा हुन्छ। हजुर
अहिले त एकछिन आएर पूजा गर्छ, त्यहाँ पूजा गरेपछि अनि शङ्करलाई पूजा गरेर बस्छ, एकछिन एक घन्टा जति बस्छ, त्यहाँ आउनेलाई सँगै दिन्छ। म पनि पहिले त म पशुपति जान्थेँ। अनि त्यो 60 सालदेखि म पशुपति जान सकेन। अनि रोजै म जान्थेँ।
हजुर
अहिले माथि यो म बिरामी भएर माथि गएको, म रोजै जान्थेँ म।
हजुर अनि यो बुवालाई कस्तो लाग्छ, यो ढोका बन्द एउटा मात्रै ढोका खोलेको राम्रो कि चारै ढोका पहिला जस्तो खोलेर पूजा गरेको राम्रो भयो?
अब चारैको ढोका खोलेर पूजा गरेको राम्रो हुन्छ, दर्शन गरेर आउनेले पनि पाउँछ। अब त्यहाँ पूजा अब पर्व पर्वमा भिड हुन्छ, भिड हुनुलाई लाइन बस्नुपर्छ।
हजुर हजुर। अहिले भक्तजनहरू धेरै छन् कि अहिले कम छन् पहिलाभन्दा?
अहिले त अलिअलि मात्र अब यो अब तिजमा चाहिँ हुन्छ, त्यहाँ तिजमा चाहिँ धेरै नै हुन्छ।
हजुर हजुर।
तिजमा चाहिँ आइमाईहरू अहिले त्यहाँ सेलुन जाने जस्तै हुन्छ तिजमा चाहिँ, अरू बेलामा चाहिँ अलिअलि मात्र हुन्छ।
ए हजुर हजुर। हजुर हजुर। ल बुवा धन्यवाद हजुरलाई, जानकारी दिनुभयो हजुरलाई। टिभी नेपालबाट हजुरलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। थाहा नभएको कुरा हजुरले थाहा पाएको पहिला होइन, हामीले चाहिँ धेरै थोरै अहिले थाहा पाएँ र अन्त निकाय पनि गएर हामी कोसिस गर्नेछौँ यो महादेव स्थान किन यसरी भइरहेछ होइन, किन यसको उजागर गर्न नसकेको, किन यसलाई चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ निर्माण गर्न नसकेको, कुन निकायबाट रोकिएको हो, कुन व्यक्तिबाट चाहिँ काम चाँडै नभएको हो, यो धेरै अगाडिदेखि नै निर्माण हुने भन्ने कुरा हामीले सुनेका थियौँ र निरन्तरता यो टोलवासीले किन नदिएका हुन् होइन, यस सम्बन्ध चाहिँ हामी यस सम्बन्धी हामी फेरि जान्ने कोसिस गर्नेछौँ, अन्त निकाय गएर पनि बुझ्नेछौँ। बुवालाई धेरै धेरै धन्यवाद। अन्तिममा टिभी नेपाललाई र जनताहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
म अब नेपाल पनि धेरै धेरै धन्यवाद, अरू दर्शकलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु।
ए हस् हस्, धन्यवाद।
TV Nepal online television.